ज्यू, यस सम्मान ज्ञापन कार्यक्रमका सभाध्यक्ष महोदयज्यू, प्रमुख अतिथिज्यू, अतिथिगण, सम्पूर्ण गुरुवर्ग, उपस्थित सम्पूर्ण महानुभाव र मेरा प्यारा साथीहरू, नमस्कार। म यसै विद्यालयबाट यसै उत्तीर्ण छात्रा आरती ढकालको तर्फबाट स्वीकार्नुहोस् हार्दिक नमन। सर्वप्रथम त म यस सम्मान ज्ञापन कार्यक्रममा मलाई आफ्ना भनाइ राख्न दिनुहुने कार्यक्रम सञ्चालकज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी एसईई उत्तीर्ण गरेका हामी सम्पूर्ण विद्यार्थीको मनोबल बढाउन र आगामी दिनमा अझै अझै प्रगति गर्नका लागि मोटिभेट गर्नलाई यो सम्मान कार्यक्रम आयोजना गर्नुहुने विद्यालय परिवारप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। यस एसईई परीक्षा 2081मा म लगायत मेरा सम्पूर्ण साथीहरू उत्कृष्ट जिपी ल्याएर उत्तीर्ण हुन सफल भएका छौँ। यो सफलता म र मेरा साथीहरूको मात्रै होइन, हाम्रो विद्यालय परिवार, सम्पूर्ण अभिभावक र सत्यवती गाउँपालिकाको पनि हो। यो सफलताको लागि हाम्रा गुरुवर्गहरू, हाम्रा अभिभावकले धेरै मिहिनेत गर्नुभएको छ र सत्यवती गाउँपालिकाको तर्फबाट पनि हामीले धेरै साथ र सहयोग पाएका छौँ। यदि हाम्रा शिक्षक शिक्षिकाहरूले यति मिहिनेत नगरेको भए, दिनरात नभनी अहोरात्र नखटिएको भए र हामीले आफ्नो गाउँपालिकाबाट साथ सपोर्ट नपाएको भए हामी यहाँसम्म आउने थिएनौँ। त्यसैले यो सफलताको लागि फेरि पनि गाउँपालिका, सम्पूर्ण अभिभावक र विद्यालय परिवारलाई धन्यवाद दिँदै यहाँबाट म आरती ढकाल बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
कार्यक्रमका सभाध्यक्ष महोदय, सम्पूर्ण गुरुवर्ग, सम्पूर्ण अभिभावकलाई मेरो अभिवादन। म यस कक्षा 10मा पढ्ने शिशिर सुनार यसै विद्यालयबाट प्रथम भएको छु। यस खुसीमा म आफ्ना अभिभावक र सरहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। सरहरूले यत्रो मेहनत अनि अभिभावकहरूले हामीलाई मेहनत नगरिदिएको भए हामी यहाँसम्म पुग्न सक्थेनौँ। होस्टेल बसेर हामीलाई गाइड गर्ने सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सरको गाइड गर्दाखेरि हामीले होस्टेलमा धेरै राम्रो पढ्यौँ अनि परीक्षामा नि राम्रो नतिजा ल्याउन सफल भयौँ। यति भन्दै दुई शब्द अन्त्य गर्दै धन्यवाद।
धन्यवाद सरलाई। यस सम्मान कार्यक्रमका अध्यक्ष महोदय, गाउँपालिका अध्यक्षज्यू, उपाध्यक्षज्यू, सत्यवती 6 का वडा सदस्यज्यू, यस विद्यालयका प्रधानाध्यापकज्यू, यस विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घका पदाधिकारीहरू, यस विद्यालयका गुरुवर्गहरू तथा उपस्थित अभिभावक तथा विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम त म यस विद्यालयले 100% रिजल्ट ल्याउन सफल भएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसको लागि मेहनत विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। र हाम्रो यो सत्यवती गाउँपालिकामा प्राविधिक धार सञ्चालन गर्नलाई ठुलो प्रयत्न गर्ने यस विद्यालयका आदरणीय गुरु छविलाल भण्डारीज्यूलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। र हाम्रो यो सत्यवती गाउँपालिकाको एकमात्र प्राविधिक धार, यसमा अझै बढी सहयोग गरेर सहयोग गर्दैन हुनको लागि अनुरोध गर्न चाहन्छु हाम्रो सत्यवती गाउँपालिकालाई। हुन त सत्यवती गाउँपालिकाले मजुवामा रहेको कृषि प्राविधिकमा पनि 8वटा छात्रवृत्ति दिएर हाम्रो सत्यवती गाउँपालिकाका विद्यार्थीहरूलाई सहयोग गरेको छ। र यसैमा पनि हाम्रो आफ्नै गाउँपालिकाभित्र रहेको प्राविधिक धारको विद्यालयलाई अझै सहयोग गर्नुहुनेछ भन्ने आफ्नो विचार व्यक्त गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक श्री श्रीधर गौतम सर। हाँसो त तिमीसँग संसार हाँस्दछ, रोयौ भने तिमी एक्लै रुनु पर्दछ। यो भनाइ भनेको आज हामी हाँस्ने खुसी हुने दिन र बधाई कार्यक्रमको दिन हो र आजको यस कार्यक्रमका सभाध्यक्ष, यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री विष्णु प्रसाद भण्डारीज्यू, आजका प्रमुख अतिथि सत्यवती गाउँपालिका हामी सबैका अभिभावक टिकाराम पाण्डेज्यू, विशिष्ट अतिथि सत्यवती गाउँपालिकाका उपाध्यक्ष निर्माया तरामुज्यू, यस विद्यालयका छविलाल भण्डारीज्यू, र मेरा जननिर्वाचित मेरा सहयोद्धा साथीहरू, विद्यालय व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारीहरू र यस विद्यालयका सम्पूर्ण शिक्षकजीहरू, प्यारा भाइ बहिनीहरू र यो विद्यालयलाई अथाह माया गरेर आउनुभएका शिक्षाप्रेमी आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू, सर्वप्रथम त आजको यो खुसीको क्षणमा आज यस विद्यालयबाट एसईई परीक्षामा सफलता हासिल गर्नुहुने सम्पूर्ण विद्यार्थीहरूलाई हार्दिक बधाई तथा उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु। र यहाँ तक ल्याउनुहुने सम्पूर्ण यस विद्यालयका प्र लगायत सम्पूर्ण शिक्षकहरूको दिनरातको मेहनतले यहाँ तक आइपुर्याउनु भएको छ। उहाँहरू सबैलाई पनि मेरो व्यक्तिगत तर्फबाट हार्दिक बधाई तथा अझ पनि यस्तै नतिजाहरू ल्याउनु हुनेछ भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। हो, आज धेरै खुसीका दिनहरूमा हामीहरू यहाँ छौँ। यस गाउँपालिकाले यस सत्यवती गाउँपालिकालाई कसरी शिक्षाबाट अगाडि बढाउनुपर्छ भनेर निरन्तर हाम्रो अध्यक्ष, उपाध्यक्ष लगायत उहाँहरूले निरन्तर कोसिस गरिरहनु भएको छ, जसको नतिजा नेपाल सरकारले जम्मा 61% रिजल्ट निकालेको थियो भने यस सत्यवतीबाट 81% आएको छ। अब हामीहरू के भन्न चाहन्छौँ भने यो सत्यवती गाउँपालिकामा 100% नतिजाहरू यहाँ सरहरूले निकालिदिनु हुनेछ भन्ने हाम्रो जुन अभिलाषा छ, हाम्रो गाउँपालिकाले जुन चाहना विद्यार्थीहरूलाई र यो शिक्षालाई जुन योजनाहरू गरिरहेको छ त्यसको लागि सफलता गराइदिनुहुन्छ भन्ने मैले आशा गरेको छु। हामीहरूले यहाँ निर्वाचित भएर आइसकेपछि हाम्रो गाउँपालिकाले त विद्यालयहरूलाई धेरै सहयोग गरेछ, विद्यार्थीहरूलाई कसरी शिक्षित गराउनु भन्ने लागेको छ भने हाम्रो वडाले पनि यहाँ आएको विकास बजेट पनि हामीले शिक्षालाई अगाडि बढाउनु पर्छ भन्दै यो प्राविधिक धारलाई हामीहरूले विकासमा कटौती गरेर पनि शिक्षा अगाडि हुनुपर्छ भनेर हामीहरू त्यसमा निरन्तर लागिरहेका छौँ र सहयोग पनि गरिरहेका छौँ। त्यसो भएको हुनाले अब विद्यार्थीहरूले पनि अगाडिको परीक्षा, अगाडिको उसलाई अझ मेहनत गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। अब भर्खरै हाम्रो उद्घोषकजीले भन्नुभयो 2 वर्ष भयो सायद उता गाउँपालिकातिर गएर पनि भनेर भन्नुभयो, तर मलाई के लाग्छ भनेदेखि सायद यहाँको प्रहरले, यहाँको अब व्यवस्थापन समितिहरू सबैले अलि पुगेर हो कि अथवा केही माग्नै छोड्नुहुन्छ, भन्न त भन्नुहुन्छ तर माग्नै छोड्नुहुन्छ है। भन्दाखेरि त मैले कुरा गरेकै छु, जताबाट हुन्छ जसरी हुन्छ सायद पुग्यो रहेछ भन्ने जस्तो मलाई लागेको छ। त्यसमा नमागेकोमा धन्यवाद छ। यति भन्दै यो विद्यार्थीहरूलाई पुनः उत्तरोत्तर प्रगतिको शुभकामना दिँदै र गाउँपालिकाले अझ पनि यो विद्यालाई, यो शिक्षालाई अझ अगाडि बढाउन मेहनत गरोस् र केही लगानीहरू अझै बढाओस् भन्दै मेरा भनाइहरू यो टुङ्ग्याउँछु। हस् त, धन्यवाद, नमस्कार।